पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
विश्व प्रसिद्ध ऐतिहासिक बिस्का जात्रा र नववर्ष 2081 सालको उपलक्ष्यमा सम्पूर्ण नेपालीजन, श्रोतावृन्द र शुभचिन्तकहरूमा रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतालाई हार्दिक स्वागत एवं अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा बिस्का जात्रा एवं नववर्ष 2081 सालको उपलक्ष्यमा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी जोशी लगायत वडा अध्यक्षज्युहरुको शुभकामना सन्देश तपाईमाझ प्रस्तुत गर्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विभिन्न गतिविधिहरू पनि समेट्नेछौँ। नववर्षको आगमनसँगै सुरु हुने ऐतिहासिक एवं सांस्कृतिक महत्व बोक्ने बिस्का जात्रा भक्तपुरको एक प्रसिद्ध जात्रा हो। 8 रात 9 दिनसम्म मनाइने यो जात्रा नगरका टोल टोलमा भव्यताका साथ मनाइन्छ। भैरवनाथको रथ र 55 हात लामो ल्योसिङदेउ बिस्का जात्राका प्रमुख आकर्षणहरू हुन्। ऐतिहासिक बिस्का जात्रा हरेक वर्ष चैत्र 27 गते भैरवनाथको रथ तानेर आरम्भ हुने गर्दछ र चैत्र मसान्तको अन्तिम दिन योसिङदेउ उभ्याउने र वैशाख 1 गते नववर्षको दिन योसिङदेउ ढाल्ने गरिन्छ। भक्तपुर नगरभित्रका नेवार समुदायले मनाउने बिस्का जात्रामा तान्त्रिक विधिले निर्माण गरिएको भैरवनाथ र भद्रकालीको रथ तौमडी स्थित पाँचतले मन्दिरको प्राङ्गणबाट नगरका विभिन्न स्थानहरूसम्म तानेर भेलुखेल क्षेत्रमा पुर्याइने चलन छ। लिच्छवी कालदेखि मनाइँदै आएको यो जात्रा विश्वनाथ भैरव, ध्वजा, शिव र शक्तिको प्रतीक मानिन्छ। भक्तपुरको पहिचान र गरिमासँग जोडिएको बिस्का जात्रा शान्तिपूर्ण र मर्यादित रूपमा मनाउनु तपाई हामी सबैको साझा कर्तव्य हो। ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्वको बिस्का जात्रालाई सभ्य, भव्य, सुरक्षित र मर्यादित ढंगले मनाउनु हुन ख्वप सः परिवार सम्पूर्ण श्रोताजनमा हार्दिक अनुरोध गर्दछ। यसै सन्दर्भमा हाम्रो घर आँगनमा भित्रिसकेको बिस्का जात्रा र नववर्ष 2081 सालको पावन अवसरमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र उपप्रमुख रजनी जोशीले दिनुभएको शुभकामना सन्देश सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
हामी सबैलाई थाहा छ बिस्का जात्रा हाम्रो भक्तपुरको मात्रै होइन, देशकै एउटा महत्त्वपूर्ण जात्रा हो र सँगसँगै यो हाम्रो गौरवको विषय पनि हो र यसलाई हामीले शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको निम्ति विगतका दिनहरूदेखि नै हामीले यसरी नै अभ्यास गर्दै आयौँ। दाजुभाइहरूको बिचमा सद्भाव कायम गरौँ, हामीले संसारलाई हाम्रो जात्रा व्यवस्थित रूपमा देखाउँ भनेर अहिले पनि हामी त्यो काम गरिरहेका छौँ। आजैबाट यो ठाउँबाट हामीले यो भैरवनाथको रथ तान्ने काम सुरु हुन्छ, जात्रा अगाडि बढ्छ र यो हाम्रो भैरव जात्रा या बिस्का जात्रा भनेको एक दिनको जात्रा होइन। आजबाट हामीले रथ तान्ने सुरु गर्छौँ भने 5 गते फेरि पनि हामी रथ तानेर सम्पन्न गर्छौँ। अर्थात् हाम्रो यो जात्रा 8 रात 9 दिनसम्म निरन्तर भक्तपुरलाई सक्रिय बनाउने र भक्तपुरलाई संसारलाई देखाउने अवसर हो। यो अवसरमा आज हामीले मात्र हेर्ने होइन, प्रत्यक्ष रूपमा संसारबाट हेरिरहनेछन्। पर्यटकहरू त्यति आइरहेका छन्, आन्तरिक पर्यटकहरू त्यतिकै आइरहेका छन्। ती सबैलाई असाध्यै राम्रोसँग देखाउन सक्यौँ भने हाम्रो भक्तपुरवासीहरूको इज्जत रहनेछ। यही आधारमा हामीले निरन्तर काम गरिरहेका छौँ। केही दिन अगाडि मात्रै हामीले भक्तपुर नगरपालिकामा सबै सङ्घ संस्थाका महत्त्वपूर्ण यो जात्रासँग सम्बन्धित सङ्घ संस्थाका साथीहरू बस्यौँ, छलफल गऱ्यौँ, सबैले आफ्नो जिम्मेवारी पुरा गरौँ। कसैले पानी खुवाउँ, कसैले विद्युतको विषयमा, कसैले टेलिफोनको विषयमा त कसैले सुरक्षाको विषयमा हामी समग्र रूपमा आफ्नो क्षेत्रबाट राम्रोसँग जात्रा सम्पन्न गर्न सक्यौँ भने यो जस्तो राम्रो, यो जस्तो व्यवस्थित नेपालमा मात्र होइन, सायद संसारमा पनि नहोला, त्यस्तो देखाउन सकौँ। हामीले त्यसरी छलफल गऱ्यौँ। त्यही आधारमा यहाँहरूसँग आज हामी छलफल गरिरहेका छौँ। सञ्चार माध्यमको तर्फबाट धेरैले प्रत्यक्ष रूपमा आफूले हेर्नुहुनेछ। त्यो हिसाबले हामीले केही ठाउँहरूलाई एउटा मदिरा निषेध गर्नु पर्ला भन्ने हिसाबले सोच बनाएर टौमारिङ भयो, त्यस्तै दत्तात्रेय एरिया, लेसिङको भेलुखेल, नासमना तालको लगायतका महत्त्वपूर्ण ठाउँहरूमा यी क्षेत्रहरूमा कमसेकम मदिरालाई निषेध गरौँ भन्ने हामीले सूचना दिइसकेका छौँ। त्यो आधारमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने हामी आशा गर्छौँ र हामीले आफ्ना भाइ बहिनीहरूलाई पनि यसको महत्त्वबारे पढाउनुपर्छ, बुझाउनुपर्छ भनेर सासाना भाइ बहिनीहरूलाईदेखि नै बिस्का जात्राको महत्त्व, सम्पदाको महत्त्व, कला र संस्कृतिको महत्त्वको बारेमा पढाइरहेका छौँ स्थानीय पाठ्यक्रम मार्फत। त्यसले गर्दा हाम्रो सम्पदा हामीले संरक्षण गर्नुपर्छ, यसलाई अझ व्यवस्थित गर्नुपर्छ भनेर उनीहरू आफूले बुझ्नेछन् भन्ने हामीलाई विश्वास छ। यो आधारमा भक्तपुर एउटा मूर्त र अमूर्त सम्पदाहरूको एकदमै सङ्गमस्थल या सुरक्षित क्षेत्र, संसारले हेर्ने क्षेत्र, त्यसको संरक्षण हामीले गर्नुपर्छ भनेर यहीँ नाटापनो, यहीँ भैरवनाथको मन्दिर लगायतका थुप्रै थुप्रै मन्दिरहरू बनाउँदा, थुप्रै थुप्रै मन्दिरहरू सम्पदाहरूको जीर्णोद्धार गर्दा यहाँहरूसँग हामीले आग्रह गऱ्यौँ, यो हाम्रो सम्पदा हो, यसको संरक्षणको निम्ति एउटा इँटा भए पनि तपाईँ थपिदिनुहोस्, सहयोग गर्नुहोस्। हाम्रो सहयोगी भावना, हाम्रो यो जनश्रमदान गर्ने भावना, आर्थिक सहयोग गर्ने भावना एउटा उत्कृष्ट नमुना हुन सक्छ। हो, हामीले आफ्ना सम्पदाहरू अरू कसैको सहयोग बिना हामीले बिस्तारै खजाउँदैछौँ। हाम्रो यो 72 सालको भूकम्पले धेरै धेरै सम्पदा नष्ट भएको, त्यो सम्पदालाई हामीले बिना विदेशीको सहयोग, अरू कसैको सहयोग बिना यही भक्तपुरवासीहरूले खड्याएर देखाइसकेका छन्। त्यो आधारमा हाम्रो गौरव, हाम्रो अझै सम्मान बढेको छ। त्यसैले त धेरै मानिसहरू आएर भक्तपुरले कसरी सम्पदा संरक्षण गरिरहेको छ। हो, हाम्रो सम्पदा मात्रै होइन, यो त विश्वको सम्पत्ति हामीले जोगाइरहेका छौँ, संसारको सम्पत्तिको संरक्षण गरिरहेका छौँ। त्यो सम्पत्ति हेर्नुको निम्ति आज संसारभरका मान्छेहरू यहाँ आउने गर्छन्। त्यस्तो बेलामा हामीले सम्पूर्ण मानिसहरूलाई व्यवस्थित रूपमा यो हाम्रो जात्रालाई देखाउनुपर्छ। हामी त्यही रूपमा लिन्छौँ। यो जति पनि हाम्रा सम्पदाहरू छन् त्यो सबै साझा सम्पत्तिहरू हुन्। यो चाहे मूर्त होस् या अमूर्त होस्, यस्ता जात्राहरू टोल टोलमा हुन्छ। हाम्रो ब्रह्माइनको जात्रा, माइसुनको जात्रा, इन्द्राणीको जात्रा, छुमादेको, त्यसपछि टोल टोलमा यो रात 9 दिनसम्म विभिन्न क्षेत्रमा जात्रा चलिरहनेछ। तपाईँहरूले जसरी विगतका दिनहरूमा अनुशासित र व्यवस्थित भएर आफ्नो टोलको जात्राहरूलाई पनि आफ्नै जात्रा हो, यो हाम्रो सम्पदा हो, यसलाई अझ अगाडि गर्नुपर्छ, बढाउनुपर्छ भनेर सहयोग गर्नुभएको छ। त्यसको हामी प्रशंसा गर्छौँ, सराहना गर्छौँ र आगामी दिनमा र तपाईँहरूले त्यसलाई अगाडि बढाउनुहुनेछ र यो बिस्का जात्रालाई शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि सम्पूर्ण तर्फबाट सहयोगको अपेक्षा गर्दै।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यस ख्वप सः कार्यक्रम अन्तर्गत आउँदै गरेको भक्तपुरको अत्यन्तै महत्त्वपूर्ण पर्व बिस्का जात्राको उपलक्ष्यमा साथसाथै बिस्का जात्राको साथसाथै 2081 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नगरवासी एवं शुभचिन्तकहरूमा भक्तपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जना गरेका सम्पूर्ण सृजनाहरू, भौतिक सृजना, साथसाथै अभौतिक सृजनाहरूलाई चाहिँ जगेर्ना गर्दै पुस्तान्तरण गर्ने बाटोमा हामी लागिरहेका छौँ। त्यसको लागि सम्पूर्ण नगरवासीहरू, शुभचिन्तकहरूको साथ र सहयोग हामीले पाइरहेका छौँ र त्यसको निरन्तरताको पनि हामीले अपेक्षा राखेका छौँ। किनभने अहिलेसम्म भक्तपुर नगरपालिकाले यहाँ भएका महत्त्वपूर्ण सम्पदाहरू लगभग सकाउने, 72 सालको भूकम्प पछिको पुनर्निर्माण हामीले सम्पन्न लगभग गरिसकेका छौँ र केही अझै सम्पन्न गर्ने हामी बाटोमा लागिरहेका छौँ। र त्योसँग जोडिएका, ती सम्पदाहरूसँग जोडिएका हाम्रा अत्यन्तै महत्त्वपूर्ण पर्वहरू, जात्राहरू, संस्कारहरूलाई पनि हामीले निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने लक्ष्यका साथ हामी लागिरहेका छौँ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रा पर्वहरू भनेको नै, हाम्रा जात्राहरू भनेको नै हाम्रो सभ्यता हो, हाम्रो पहिचान हो। त्यसैले हाम्रो पहिचानलाई जोगाउन, हाम्रो सभ्यतालाई निरन्तर अगाडि बढाउनको लागि हामी सबैजना यस कार्यमा लाग्नुपर्छ। र बिस्का जात्रा पर्वको रथ तान्ने दिन, त्यसमा हामी सबैजनाको अत्यन्तै महत्त्वपूर्ण सहभागी हुनेछ भन्ने विश्वास गर्दछु। र हाम्रो जात्रा, मैले अघि पनि भने, हाम्रो जात्रा भनेको, हाम्रो पर्व भनेको हाम्रो पहिचान हो, हाम्रो सभ्यता हो। त्यसलाई हामी सभ्य र भव्य किसिमले मनाउन दिउँ भन्ने हाम्रो नगरपालिकाको उद्देश्य रहेको छ। त्यसको लागि यहाँहरू सबैजनाले आआफ्नो ठाउँबाट, आआफ्नो क्षेत्रबाट चाहिँ जसरी हुन्छ, जे हुन्छ, हाम्रा पर्यटकहरू, किनभने भक्तपुर नगरपालिकाले भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा पनि पहिचान दिलाइरहेको छ। यसमा हामीका स्थानीय पर्यटक लगायत विदेशी पाहुनाहरू पनि अत्यन्त अत्याधिक सङ्ख्यामा आउनुहुन्छ। यहाँको यो जात्रा, यो पर्वको विशिष्टीकृत जात्रालाई अवलोकन गर्नको लागि। त्यसैले हामी युवा, बालबालिका, महिला, पुरुष, ज्येष्ठ नागरिकहरू सबैजनाले आफ्नो ठाउँबाट यो जात्रालाई भव्य किसिमले मनाउन र मनाउन दिनको लागि यहाँ सबैजनाको साथ रहनेछ भन्ने विश्वास दिन्छु। र कुनै पनि हालतमा यो जात्रा, यो पर्व कुनै पनि कसैबाट पनि नबिथोलियोस् र हाम्रो पहिचान, हाम्रो संस्कृतिलाई अगाडि बढाउनको लागि र यो जात्रा एउटाले मा तलमाथि हुने बित्तिकै हाम्रो पहिचानमा पनि तलमाथि हुने कारणले गर्दाखेरि र अहिलेको युगमा हरेक ठाउँहरूमा चाहिँ आफू आफ्नो सभ्यता, आफू आफ्नो संस्कृतिहरू बदलिँदै गइरहेको परिप्रेक्ष्यमा र बिर्सिँदै गइरहेको परिप्रेक्ष्यमा हामीले त्यो हुनबाट जोगाएर हाम्रो स्थानीय पर्व जात्रा र हाम्रो देशको जात्रा, हाम्रो विश्वकै जात्राको रूपमा चिनिने यस बिस्का जात्रालाई चाहिँ निरन्तर अघि बढाउनको लागि यहाँहरू सबैजनामा हार्दिक अनुरोध गर्दछु। र फेरि एकचोटि बिस्का जात्राको उपलक्ष्यमा र 2081 सालको नयाँ वर्षको उपलक्ष्यमा सबैजनाको स्वास्थ्यको कामना र मङ्गलमय कामना गर्दै आफ्नो ठाउँबाट यो 8 रात 9 दिनको जात्रामा सहभागी हुनुहुनको लागि अनुरोध गर्दै हस्, धन्यवाद।
बिस्का जात्रा सुरु भएसँगै भक्तपुर जात्रामय हुने गर्दछ। नगरका टोल टोलमा बाजासहितको उल्लासमय वातावरण रहने गर्छ। बिस्का जात्रा 9 दिन 8 रात मनाउने क्रममा भक्तपुरका विभिन्न स्थानमा विभिन्न देवी देवताका जात्राहरू पनि हुने गर्दछ। बिस्का जात्राले नेवार जातिको सांस्कृतिक एकता र तत्कालीन समयको ऐतिहासिक पहिचान झल्काउँदै आएको छ। संस्कृति र हर्षोल्लासको सुन्दर सम्मिश्रणका रूपमा रहेको बिस्का जात्रा भक्तपुरको मात्र नभई नेपालकै गौरव हो। वर्तमान समयमा बिस्का जात्रामा देखिएका केही विकृति तथा विसङ्गतिले यस जात्राको शोभालाई आँच पुर्याइरहेको छ। विश्वसामु हाम्रो मौलिक पहिचान र संस्कृतिको प्रतिनिधित्व गर्ने बिस्का जात्राको शोभालाई जोगाउनु हामी सबैको जिम्मेवारी हो। चैत्र 27 गतेबाट सुरु भएको बिस्का जात्रालाई थप मर्यादित र शान्तिपूर्ण रूपमा मनाउन भक्तपुर नगरपालिका वडा नम्बर 1 देखि 5 वडासम्मका वडा अध्यक्षज्यूहरूले दिनुभएको शुभकामना सन्देश सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
नमस्कार, म श्यामकृष्ण खत्री, भक्तपुर नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष। सर्वप्रथम 2081 सालको बिस्का जात्रा तथा नयाँ वर्षको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। विश्व प्रसिद्ध बिस्का जात्रा 8 रात 9 दिनसम्म भक्तपुरको टोल टोलमा भव्यताका साथ मनाइने जात्रा सभ्य र भव्य रूपमा मनाउन शुभकामना दिन चाहन्छु। 27 गते भैरवको रथ 27 गते भैरवनाथको रथ तानेर सुरु हुने बिस्का जात्रा चैत 30 गते लेसिन्देव उभ्याउने र 1 गते नववर्षको दिन लेसिन्देव ढाल्ने जात्रा र टोल टोलमा मनाइने जात्रालाई शान्तिपूर्ण मर्यादित रूपमा मनाउन टिम, क्लब, युवा, विद्यार्थी, खेलाडीहरूलाई सक्रिय सहभागी भई मनाउन सकोस् भनी शुभकामना दिन चाहन्छु। युवा शक्ति भनेको परिवर्तनको वाहक हुन्। लोभ देखाएर होइन, देशको भावना दिएर जात्रा पर्व मनाउन, जनताको सेवामा समर्पित बनाउन आवश्यक छ। देशमा युवा बेरोजगार वृद्धि भइरहेको छ। दुर्व्यसनीबाट छुटकारा बनाई युवा शक्ति निर्माणका साथसाथै सृजनशील युवा तयार गरी टोल टोलमा मनाइने जात्रा भव्यताका साथ सम्पन्न गर्न युवा सचेत र सङ्गठित हुन सकोस् भनी शुभकामना दिन चाहन्छु। युवा पुस्ताले जात्रा पर्व मनोरञ्जनको लागि मात्र नभई हाम्रो कला र संस्कृतिको संरक्षणको लागि पनि लाग्नु आवश्यक छ। 27 गतेबाट सुरु भई वैशाख 5 गते सम्पन्न हुने बिस्का जात्रामा भैरवको रथ निश्चित समय र स्थानसम्म पुर्याउन युवा खेलाडीहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वासका साथ नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिले नववर्ष 2081 को अवसरमा शुभकामना तथा 2080 सालमा भक्तपुर जिल्लाबाट विभिन्न खेल प्रतियोगिताहरूमा सहभागी भई वर्षको पदक प्राप्त गर्नुभएका वर्षका उत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूलाई बधाई तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्न सफल खेलाडी, रेफ्री र प्रशिक्षक प्रशिक्षण कोर्समा उत्तीर्ण प्रशिक्षकहरूलाई समान कार्यक्रम गर्ने भएकोले सम्पूर्ण सम्बन्धित खेल रेफ्री, प्रशिक्षक आफूले प्राप्त गर्नुभएका प्रमाणपत्रहरूको प्रतिलिपि 2081 वैशाख 20 गतेभित्र भक्तपुर नगरपालिका प्रशासन शाखा र राय ह्यान्डिक्राफ्ट खौमामा पेश गर्नुहुन अनुरोध गर्दै नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकला नयाँ वर्ष 2081 र बिस्का जात्राको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नयाँ वर्ष 2081 र बिस्का जात्राको अवसरमा सुस्वास्थ्यको पनि कामना गर्दछु। बिस्का जात्रा हामी सबै जनता मिलेर शान्तिपूर्ण रूपमा मनाउन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भनी मैले विश्वास लिएको छु। साथै यसै वडाको इन्द्रायणी जात्रा र बालाखु गणेशको जात्रालाई पनि व्यवस्थित र मर्यादित बनाउन सहयोग गर्नुहुनेछ भनी मैले विश्वास लिएको छु। जसरी हामी सबै मिलेर जात्रालाई सम्पन्न गर्छौँ, ठिक त्यसरी नै हाम्रो टोल वडामा पनि विकास निर्माण सफाई गतिविधि पनि हामी सबै मिलेर गर्दै आयौँ र यसैलाई निरन्तरता दिँदै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, सांस्कृतिक नगर, सफा नगर बनाउने हाम्रो सपनालाई साकार बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा फेरि एकचोटि नयाँ वर्ष 2081 र बिस्का जात्राको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दै धन्यवाद।
नमस्ते सम्पूर्णमा, म भक्तपुर नगरपालिका वडा नम्बर 3 को वडाध्यक्ष राजकृष्ण गोरा। सर्वप्रथम 2081 सालको बिस्का जात्राको अवसरमा सम्पूर्ण भक्तपुरवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म सम्पूर्ण नगरवासी भक्तपुरवासीहरूमा हाम्रो यो बिस्का जात्रा विश्व प्रसिद्ध जात्रा, यसलाई मर्यादित र सुव्यवस्थित रूपमा सञ्चालन गर्नको लागि यहाँहरूको सहयोग अपरिहार्य छ र यहाँहरूको सहयोगबाट नै यो जात्रालाई हामी सुव्यवस्थित रूपमा अगाडि बढाउन सक्छौँ र हाम्रो जात्रालाई हामी आफै सबै बनाउँछौँ, अरू कसैले यसलाई सभ्य बनाउन सक्दैन। हामी आफैले यसमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र यो जात्रालाई अगाडि बढाउनको लागि सम्पूर्ण टोलवासीहरूले त्यस्ता उच्चशृङ्खल व्यक्तित्वहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई यहाँहरूले चाहिँ सम्झाइ बुझाइ गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र यो बिस्का जात्रामा टोल टोलमा पनि आफ्नो छुट्टै अझै जात्राहरू अगाडि बढ्नेछ। यो 8 रात 9 दिनसम्म चल्ने जुन जात्रा छ त्यसमा टोलवासीहरूको सहयोग अपरिहार्य छ र युवा पुस्ताले जुन हाम्रो संस्कृतिलाई बचाउनुको लागि नयाँ पुस्ताले यसमा अझ सचेत हुनुपर्ने आवश्यकता देख्छु। र टोल टोलमा आफ्नो टोलमा लाने बेलामा सम्पूर्ण युवा साथीहरूले त्यो खटलाई लिन आउने, पुर्याउने र त्यसलाई अनुशासित रूपमा अगाडि बढाउने कामहरू हामीले गर्न सकेको खण्डमा निश्चित रूपमा हाम्रो जात्रा अझ राम्रो देखिनेछ। यहाँको संस्कृति, कला संस्कृति हामीले विदेशीलाई जति देखाउन सक्यौँ अनुशासित रूपमा, त्यति नै विदेशी पर्यटकहरू पनि, आन्तरिक पर्यटकहरू पनि यता ओहिरिने भएको हुनाले त्यसबाट हामी भक्तपुरवासीहरूको आयस्रोतमा अझ वृद्धि हुनेछ। यसर्थ हामीले आफ्नो संस्कृति, हाम्रो आफ्नो जुन चाडपर्वलाई अझ विश्व सामु च्याउनको लागि यहाँले चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो बिस्का जात्राको समयमा यो जुन म मेरो इलाका बाराईको इलाका र हाम्रो इन्द्रेणीको इलाका परेको छ र यो इन्द्रेणी जात्राको सन्दर्भमा भन्नुपर्दा 30 गते इन्द्रेणी जात्राको खट टोलवासीहरूले टोल टोलमा घुमाई पूजा आजा गरी सगुन दिई 30 गते टोलमा टोल घुमाइन्छ भने टिप्पा जात्रा पनि त्यही दिन गरिन्छ। त्यसको साथसाथै 1 गते इन्द्रेणीको प्रसाद यता हाम्रो ल्योसिन्डेमा चढाइसकेपछि मात्र लिङ्गोट हाल्ने नियम छ। त्यो अनुसार सम्पूर्णले यसमा सहयोग गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाराईको जात्राको सन्दर्भमा भन्नुपर्दा 29 गते बाराई देवलाई अथवा बाराई देउतालाई बाराईको फुल अथवा खोलासँगै ताछिके गर्छ। त्यसै गरी 30 गते लेसिन्जो उठेपछि टिपा जात्रा टोलमा सम्पन्न गरिन्छ, बाराईको खट घुमाइन्छ। त्यसको साथसाथै दिनभरि त्यो दिन बाराईको देउछेमा पूजाआजा हुन्छ, टोलवासीहरू पूजाआजा गर्नुहुन्छ। त्यसै गरी 1 गते लेसिन्जो ढालिसकेपछि फेरि बाराई देउता राति बाजागाजासहित टोलमा घुमाउन टोलवासीहरू आफ्नो टोलमा पूजाआजाको लागि बाराई देउतालाई लानुहुनेछ र यसरी हाम्रो यो बाराई र इन्द्रेणीको जात्रा सम्पन्न गरिन्छ। यही हिसाबले टोल टोलमा हरेक देवी देवताको पूजाआजा गरिन्छ। त्यसमा पनि सम्पूर्ण युवा साथीहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्दै पुनः नव वर्ष 81 सालको बिस्का जात्राको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
नमस्कार, मेरो नाम उपेन्द्र सुवाल, भक्तपुर नगरपालिका वडा नम्बर 4 को वडाध्यक्ष। नयाँ वर्ष 2081 साल तथा बिस्का जात्राको सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। चैत्र 27 गतेदेखि 2081 साल वैशाख 5 गते 8 दिन 9 रातसम्म हुने जात्रा भव्य, सभ्य, मर्यादित र शान्तिपूर्ण रूपमा मनाउनु हुन हार्दिक अनुरोध गर्दछु। चैतको 27 गते दिनको 3 बजे तमारीमा भैरवको देवता रथमा विराजमान गराइन्छ र तौमारीबाट तल तानिन्छ। माथि तानिसकेपछि गहिटीमा ठाटे लागेको अथवा गहिटीमा पुर्याउँछ। भैरवलाई रथबाट निकाली चपालको टोलमा विराजमान गराइन्छ। 28 गते शून्य, 29 गते स्याको ट्याको, 30 गते भैरवको देवतालाई रथमा पुनः विराजमान गराई रथलाई भेलुखेलमा तानेर लगिन्छ र लेसिङखेलमा पुगिसकेपछि लेसिङदेव उठाइन्छ। वैशाख 1 गते भक्तजनहरूले बाजा बजाएर चुपिङघाटमा स्नान गरिन्छ। भैरवनाथ देवता, नकिन्जो अजिमा, लेसिङदेव दर्शन गरिन्छ र बाजागाजा बजाई डाफा भजनका भक्तजनहरूले भजनहरू गाइन्छ। साँझ लेसिङदेव ढालिन्छ। भैरवको रथ र नकिन्जो अजिमाको रथ गैतीमा तानेर लगिन्छ र अजिमाको रथ र भैरवको रथ जुधाइसकेपछि पुनः चपाल टोलमा भैरव देवतालाई विराजमान गराइन्छ। वैशाख 2 गते वडा नम्बर 1 देखि 10 नम्बर वडासम्मका देवताहरू टोल टोलमा परिक्रमा गराइन्छ, पूजाआजा गराइन्छ। वैशाख 3 गते टिपा जात्रा गरिन्छ। वैशाख 4 गते देह स्वगम बिउवानेगु अथवा सगुन दिन जाने बाजा बजाई डाफा भजनको गीतहरू गाई नगरभरि नै देवताहरूमा सगुन दिन गइन्छ। वैशाख 5 गते भैरवलाई पुनः रथमा विराजमान गराई गहितीबाट माथि लगिन्छ र तल ल्याइन्छ। तल ल्याइसकेपछि तौमारी पुर्याउँछ। भैरवलाई रथबाट निकाली मन्दिरमा विराजमान गराइन्छ। जात्रा सम्पन्न हुन्छ। त्यस्तै गरी भर्नपा 4 नम्बर वडामा पनि लामरू लेसिन्ड्यो चैतको 30 गते उठाइन्छ भने 5 गते ढालिन्छ। 2 गते ज्याठा गणेश र बुल्चाको श्वेत भैरव तालाकोमा जुदाइन्छ। जुदाइसकेपछि बाजागाजा बजाएर भजनको गीत गाएर वडा परिक्रमा हुन्छ। त्यस्तै गरी बाह्रै अजिमाको पनि टिपा जात्रा हुन्छ, टोल टोलमा घुमाइन्छ। यसरी चाहिँ 8 दिन 9 रातको बिस्का जात्रामा सम्पूर्ण युवावर्गहरूले यस चाडपर्वमा जिम्मा लिई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निमित्त सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण भक्तपुरवासीहरूलाई म बिस्का जात्रा 2080-81 को उपलक्ष्यमा र नयाँ वर्ष 2081 को उपलक्ष्यमा मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वडा नम्बर 5 का वडा अध्यक्षको हैसियतले म योगेन्द्र मान बिजुक्छे र बिस्का जात्रा हरेक वर्षको 52औं अथवा अन्तिम हप्तामा सुरु भई नयाँ वर्षको पहिलो हप्तामा समाप्त हुने, सम्पन्न हुने यो बिस्का जात्रा भक्तपुरवासीहरूको मात्र होइन, नेपालको मात्र होइन, सम्पूर्ण विश्वकै एउटा प्रख्यात जात्राको रूपमा कहलिएको छ र यो हाम्रो सम्पदा र संस्कृतिको एउटा अनन्य एउटा महत्त्वपूर्ण पार्ट भएको कारणले गर्दाखेरि यसको सुअवसरमा फेरि एकपल्ट म सम्पूर्ण वडावासी लगायत भक्तपुरवासी र सम्पूर्ण नेपाली जनमा नै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बिस्का जात्रा एउटा सानो जात्रा मात्र होइन, यो जात्रामा लाखौँ लाख जनता एकै स्थानमा एकै ठाउँमा जम्मा हुने भएकोले यसको रौनक र यसको महत्त्व अर्कै छुट्टै खालको छ। र वसन्त पर्व अथवा वसन्त ऋतुको आगमनको सँगसँगै सुरु हुने यो जात्राले सम्पूर्ण हामी नेपाली जनमा एउटा नयाँ उल्लास र उमङ्गको भावना सँगैसँगै ल्याउने गर्ने भएकोले यो जात्रालाई उल्लासमय र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु हामी सबैको कर्तव्य पनि हो। त्यो हिसाबमा भक्तपुर वडाले गर्नुपर्ने र भक्तपुर नगरपालिकाको निर्देशनमा गर्नुपर्ने सरसफाइका कामहरू र विभिन्न जनजागरणका कामहरू र चोक चोकमा टोल टोलमा विभिन्न किसिमको बैठकहरू, गर्ने कामहरू पनि हुँदै आएको छ। र साथै वडा नम्बर 5 विशेष त बिस्का जात्राको मूल थलो नै हो। त्यो हिसाबमा यहाँको लेसिङख्यो भन्छ, यहाँको टौमरी स्क्वायर भयो, टौमरी चोक भयो, यी धेरै महत्त्वपूर्ण बिस्का जात्राको महत्त्वपूर्ण घटनाहरू हुने, जात्राहरू सम्पन्न हुने स्थान भएकोले यसको जिम्मा 5 नम्बर वडाले पाएको हामी सर्वविदितै छ। त्यो हिसाबमा यहाँ सरसफाइ गर्नुपर्ने, जस्तो कि भैलेखल लैजाने जुन ट्र्याक उसको बाटो छ त्यहाँको सरसफाइ, भेलुखेलको सरसफाइ, ती सबै कुराहरूलाई हामीले 3-4 दिनदेखि एक हप्तादेखि नै हामी त्यो सरसफाइको कार्यक्रममा हामी छौँ र जनजागरणको अभियानमा पनि हामी छौँ। र साथै धेरै वर्ष अगाडिदेखि भेलुखेल एरियामा जुन मुख्य जात्रा स्थल हो, त्यो जात्रा स्थलमा लाग्ने भिड, त्यो जात्रा स्थलमा जम्मा हुने मानिसहरूको भोल्युमलाई हेरेर हामीले एक वर्ष अगाडिदेखि ती ठाउँमा 2 वर्ष अगाडिदेखि नै त्यो ठाउँमा पसलहरू राख्न हामीले एक किसिमको प्रतिबन्ध गऱ्यौँ र ताकि जात्रा हेर्न आउने जात्रालुहरूलाई उनीहरूको मुभमेन्ट, उनीहरूको चहलपहल र जात्रालाई राम्रोसँग दर्शन गर्न पाओस् भन्ने हिसाबमा, जात्राको राम्रो रसास्वादन गर्न पाऊँ भन्ने हिसाबमा हामीले त्यो पसलको व्यवस्थाहरू हामीले गऱ्यौँ। र यसपालि पनि हामीले आदर्श चोकतिरसम्म र एउटा पुलको उत्तरमा मात्र पसलहरू राख्ने, त्यसको भित्र त्यो एरियामा भिडभाड हुने एरियामा नराख्नको लागि हामीले अनुरोध गऱ्यौँ र अनुरोधको जारी छ र लिखित सूचना पनि गएको छ। मलाई लाग्छ यो हिसाबमा हामीले गरेको तयारी र हामीले टोलवासीहरूले गरेको सद्भाव र सहयोगले गर्दाखेरि यसपालि पनि 2080-81 को यो बिस्का जात्रा पनि भव्य रूपमा सम्पन्न हुन्छ भन्ने मलाई लागेको छ। त्यही भएर यहाँहरूको सहयोग र सदाशयताले यस वर्ष पनि जात्रा सफल हुनेमा म आशावादी छु। फेरि एकपल्ट म सबैलाई 2081 को नयाँ वर्षको शुभकामना र बिस्का जात्राको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत छ श्रोता मित्र, तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको बुधबार विशेष श्रृङ्खला। तपाईले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत सुन्न सक्नुहुन्छ भने देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई युट्युब च्यानल ख्वप मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। श्रोतावृन्द, कार्यक्रमको अबको बसाइमा हामीले बिस्का जात्रा र नववर्ष 2081 सालको अवसरमा भक्तपुर नगरपालिका वडा नम्बर 6 देखि 10 वडासम्मका वडा अध्यक्षज्यूहरूद्वारा प्रस्तुत शुभकामना सन्देश जोड्दैछौँ।
म हरिराम सुवाल, भक्तपुर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। यहीँ आउन लागेको नयाँ वर्ष 2081 र साथसाथै बिस्केट जात्राको शुभकामना सम्पूर्ण वडावासीहरूमा म व्यक्त गर्न चाहन्छु। र साथसाथै नयाँ वर्षसँगै सुरु हुने वैशाख 2 गते हुने भोलाछे र महाकालीको जात्रा र साथसाथै यसै वडाको चोछेमा वैशाख 4 गते हुने छुमा गणेश जात्रा सुव्यवस्थित र मर्यादित रूपमा मनाउनको निम्ति म वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै वडामा विभिन्न विकास निर्माणका कार्य भइरहेको छ। विशेष गरी नगरपालिकाको नगरस्तरीय बजेट अनि वडा स्तरीय बजेटबाट विभिन्न विकास निर्माणका कार्यहरू भइरहेको छ। विशेष गरी महाकाली देशको छाना छाउने कार्य हामीले सम्पन्न गरिसकेका छौँ। यस महाकाली देशको छाना छाउन वडा स्तरीय बजेटबाट हामीले लगत इस्टिमेट 13,20,000 गरेका थियौँ र त्यस 13,20,000 मध्येबाट हामीले जम्मा 9,71,000 खर्च गरेर महाकाली देशको छाना मर्मत सकाइसकेका छौँ र साथसाथै हामीलाई 3,41,000 आर्थिक सहयोग पनि प्राप्त भएको छ। यस अलावा पनि खाद्यान्न लगायत निर्माण सामग्रीहरू पनि सहयोग प्राप्त भएको छ र यसरी महाकाली दशैंको छाना छाउन सहयोग गर्नुहुने सम्पूर्ण वडावासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो महाकाली दशैंको छाना छाउनको निम्ति स्थानीय मुलाछे, भोलाछे, दामलाचा, तुसिमला, याछे, चोछे, बासित, कासन लगायतका वडाका विभिन्न क्षेत्रहरूबाट करिब 450 जना महिला पुरुषहरूले श्रमदान गर्नुभएको छ। यसरी श्रमदान गर्नुहुने सम्पूर्ण वडावासीहरूलाई पनि म यसै कार्यक्रम मार्फत वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले हिजो अस्ति मात्र क्षमा पूजा पनि सकाइसकेका छौँ महाकाली दशैंको। र यो क्षमा पूजा गर्नुको निम्ति आर्थिक, भौतिक, नैतिक र विभिन्न सामग्रीहरू प्रदान गरेर सहयोग गर्नुहुने सम्पूर्ण भक्तजनहरू, वडावासीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यसै वडाको चोछेमा सुमा गणेश दशैंको पुनर्निर्माण कार्य पनि तीव्रताका साथ भइरहेको छ र यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण वडावासीहरूलाई पनि धेरै धेरै धन्यवाद र आर्थिक सहयोग गर्नुहुने साथीहरू, वडावासीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महाकाली स्थित खड्कापातीको छाना छाउने कार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ र यस कार्यको निम्ति 4,48,000 लगत एस्टिमेट भएकोमा जम्मा 1,56,000मा हामीले खड्कापातीको छाना छाउने कार्य पनि हामीले गरिसकेका छौँ र यस खड्कापातीको छाना छाउनुको निम्ति करिब 150देखि 200जना महिलाहरूले श्रमदान गर्नुभएको छ। उहाँहरूलाई पनि यसै कार्यक्रम मार्फत वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र यसै अलावा खोप कलेज पछाडिको दुबेङको फल्चा पनि हामीले करिब करिब निर्माण सम्पन्न गरिसकेका छौँ। अन्तिम चरणको कार्य केही मात्र बाँकी छ। यस दुबेङको फल्चाको छाना छाउनु पनि करिब करिब 150देखि 200जना महिला पुरुषहरूले, स्थानीयहरूले हामीलाई श्रमदान सहयोग प्राप्त भएको छ। यसरी छाना छाउनुको निम्ति श्रमदान गर्नुहुने स्थानीय वासीहरूलाई पनि यसै कार्यक्रम मार्फत म धन्यवाद दिन चाहन्छु। र हाल चाङ्गु जाने बाटो वन्टीमा ह्युम पाइप बिछाउने कार्य चलिरहेको छ र यस कार्यको निम्ति सहयोग गरिराख्नुभएका स्थानीयहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै अचा पोखरी स्थित 5 क को जुन नयाँ आवास क्षेत्र छ त्यहाँ पनि हामीले करिब करिब ह्युम पाइप बिछाउने कार्य सम्पन्न गरिसकेका छौँ। त्यस कार्यमा सहयोग गर्नुहुने स्थानीयहरूलाई सम्पूर्णलाई पनि म यसै कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को विशेष धन्यवाद दिनुपर्ने कुरा के छ भने नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा उल्लेख भएको र हामीले धेरै वर्षदेखि बनाउन प्रयास गरिरहेको अरण्यको सभाभवनको कार्य शुभारम्भ भएको छ। हिजो अस्तिदेखि अरण्यको सभाभवन बनाउनको निम्ति काम चाहिँ थालनी भएको छ र अहिले त्यहाँ अरण्यको सभाभवनको मुख्य भवन बनाउने ठाउँमा प्लिन्थ एरिया ढलान कार्य गर्नको निम्ति खन्ने काम सुरु भएको छ र यस कार्यमा पनि म सम्पूर्ण वडावासीहरू अझ नगरवासीहरूलाई पनि अरण्यको सभाभवन सम्पन्न गर्नको निम्ति यसको कार्य थालनी भएको छ। यसमा पनि सम्पूर्ण वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अन्तमा फेरि एकचोटि म बिस्केट जात्राको शुभकामना, नयाँ वर्षको पनि शुभकामना व्यक्त गरे। धन्यवाद।
सम्पूर्ण नेपालीहरूमा म 2081 विक्रम सम्वतको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन 2080मा हामीले भोगेका विभिन्न तिता मिठा कुरालाई बिर्सिँदै अझ समाजको र देशप्रति जिम्मेवार भएर अगाडि बढ्न सकोस् भन्ने सम्पूर्णमा म शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै भक्तपुरमा हुने जुन बिस्केट जात्रा छ, त्यो बिस्केट जात्रा पनि शान्तिपूर्ण रूपमा आफूलाई सहभागी जनाउने, सहभागी गराउने र साथसाथै जुन रथको यात्रामा पनि सम्पूर्ण नगरवासी दाजुभाइहरूले संयमित र आफ्नो जात्रालाई अझ पर्यटकीय दृष्टिकोणले हाम्रो संस्कृति, हाम्रो संस्कारलाई अझ विश्वमा चिनाउने अवसरको रूपमा लिएर त्यसलाई विभिन्न देशका पर्यटकहरूलाई हेर्ने अवसरको रूपमा पनि प्रदान गर्ने विश्वास मैले लिएको छु। अनि जुन ती रथ तान्ने क्रममा हुने सानातिना घटनालाई न्यूनीकरण गर्दै हामी अनुशासित रूपमा अगाडि बढ्न सकेको खण्डमा नै हामीले आफ्नो कर्तव्य निर्वाह गरेको म ठान्दछु। बिस्केट जात्रा वैशाख 5 गतेसम्म निरन्तर रूपमा रहनेछन् र 30 गते लिङ्गो उठाउनेछन् भनेदेखि त्यसपछि फेरि 1 गते लिङ्गो थालेर जात्रालाई अझ आकर्षक बनाएको छ भनेदेखि त्यसपछि तालकमा हुने लिङ्गो उठाउने र थाल्ने जात्रा भयो। अनि विभिन्न टोलमा हुने जात्रा पर्वहरूलाई हामीले कहिले नभुल्न नसकिने किसिमको एउटा हाम्रो संस्कारको रूपमा, संस्कृतिमा रहँदै आएको कुरा यहाँमा अवगत गर्न चाहन्छु। उदाहरणको निम्ति 7 नम्बर वडाभित्र पनि मुख्य गरेर महेश्वरी जात्रा हुन्छ, जुन महेश्वरी जात्रा पनि भव्य रूपमा हुन्छ र महेश्वरी र ब्रह्माणी बीचको जुन खलवाके भनेर चाहिँ जात्रा सञ्चालन गरिन्छ भनेदेखि अनि त्यस्तै इन्द्रसिद्धि गणेश गोलमरी गणेशको पनि त्यस्तै जात्रा हुन्छ। अनि त्यसपछि सिद्धि गणेश चोर्चाभित्रको गणेशको जात्रा पनि चलेर आएको म यहाँमा जानकारी गराउन चाहन्छु। जब त्यो सोमबार दिन अथवा 4 गतेको दिन सम्पूर्ण नगरवासीहरूले ती गणेश मन्दिर र पीठमा गई जुन पूजा अर्चना गर्नेछन् र आफ्नो जुन चाहिँ एउटा संस्कृतिलाई अझ अगाडि बढाउने क्रममा एउटा भौतिकवादी दृष्टिकोणले त्यसलाई अगाडि लग्न आवश्यक छ र त्यसले समाज र जनताको निम्ति त्यसले योगदान हुने किसिमको हामीले त्यसलाई अगाडि बढाउन आवश्यक छ। त्यो क्रममा हामीले हो हाम्रो संस्कृतिमा पिउने होलान्, बढी हामी खाने होलान्, तर त्यसो नभइकन आफ्नो स्वास्थ्य पनि ख्याल गर्न सकिने किसिमको आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर र पिउने बानीलाई छोड्न आवश्यक छ। भिडभाडमा चुरोट नखाँदाखेरि उपयुक्त हुन्छ। भिडभाडमा जुन मादक पदार्थ सेवन नगर्दाखेरि जनताबीच हाम्रो नेपाली र भक्तपुरलाई अन्य दर्शक र अन्य ठाउँ ठाउँबाट आएका जुन महानुभावहरूले हामीलाई सकारात्मक रूपमा हेर्नेछन्। सबैले भक्तपुर नगरवासीहरूलाई अनुशासित रूपमा एउटा नागरिकप्रति जिम्मेवार व्यक्तिको रूपमा लिनेछन्। साथसाथै त्यसमा हुने जुन हाम्रो जात्रामा आउने फोहोरहरू जथाभावी बाटोमा नफालिकन त्यसलाई सुरक्षित राख्न सकेको खण्डमा जुन अहिले बर्खायाम सुरु हुँदैछन् त्यही क्रममा हुने लामखुट्टेको चाप अनि विभिन्न रोगहरूको जुन प्रकोपहरू बढ्ने सम्भावना हुने हुनाले हामीले फोहोरहरूलाई पनि व्यवस्थित रूपमा व्यवस्थापन गर्न सकेको खण्डमा यसले जसले हाम्रो स्वास्थ्यलाई फाइदा गर्नेछन्। साथसाथै खान नहुने र आफ्नो शरीरलाई अप्ठ्यारो हुने खालको पदार्थहरू र भोजमा ती कुराहरू नखाँदाखेरि अझ स्वास्थ्य राम्रो हुनेछन्। र अब आज अहिले दसैँ अहिले त बिस्किट जात्रा भयो, त्यसै कारण आज नजाउँ नभनिकन कुनै पनि समस्या आउने बित्तिकै आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अस्पतालमा पुग्ने र स्वास्थ्य विज्ञहरूसँग सल्लाह लिने काम गर्नुभयो भनेदेखि यो 2081 को जुन हाम्रो जीवनको यात्रालाई अझ सहज तुल्याउनेछन् र हाम्रो जीवनमा धेरै काम गर्न आवश्यक छ, आवश्यक पर्छन् र ती कुराहरू हामी पुरा गर्नेछौँ र हाम्रो देशलाई अगाडि बढाउनको निम्ति एक एक पाइला गरेर हामी अगाडि बढाउन सक्नेछन्। साथसाथै अझ म भन्न चाहन्छु, जुन नेपाली दाजुभाइहरू 80 लाखभन्दा बढी विदेशमा जुन जान्न बाध्य बनिएका छन् ती युवाहरूले पनि पछिल्लो 81 वर्षकोले त्यसलाई न्यूनीकरण गर्न सकोस्। जुन विद्यार्थीहरू विदेशमा पढ्न बाध्य भएका छन् त्यसलाई स्वदेशमै पढ्नको निम्ति वातावरण सिर्जना गर्ने विश्वास लिँदै पुनः एकपल्ट म 2081 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म कृष्ण प्रसाद कोजु, भक्तपुर नगरपालिका 8 नम्बर वडाको वडाध्यक्ष। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति मूल नाराका साथ संस्कृति मनाऊ, विकृति नफैलाऊ भन्ने सन्देश नयाँ पुस्तामा पुस्तान्तरण गर्न भक्तपुर नगरपालिका क्रियाशील रहेको छ। हाम्रो पूर्वजले सिर्जना गरेको कला, संस्कृति, सम्पदा हाम्रो धरोहर हो। यसलाई जोगाउनु हाम्रो कर्तव्य पनि हो। यसले हाम्रो नयाँ पुस्ताको सेवामा मद्दत पुग्दछ। भक्तपुर नगरपालिकाले बिस्का जात्रालाई व्यवस्थित गर्न वडा वडामा युवा, खेलाडी, महिला, स्वयंसेविका र सम्पूर्ण साथीहरूलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्नको लागि सरसफाई हरेक रूपले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र विशेष गरी भक्तपुरमा आउने आन्तरिक, विदेशी, स्वदेशी र पर्यटकहरूलाई व्यवस्थित रूपमा हाम्रो बिस्के जात्रालाई कसरी उहाँहरूमा व्यवस्थित रूपमा देखाउनको लागि सम्पूर्ण हामी नगरवासीहरूको दायित्व भएको कारणले हामीले सम्पूर्ण नगरवासीहरूलाई हामी अनुरोध गर्दै आइरहेका छौँ। ऐतिहासिक एवं सांस्कृतिक बिस्का जात्रा व्यवस्थित, शान्तिपूर्ण र संवेदनशील रूपमा सम्पन्न गर्न नगरका मूल सडक चोक चोकमा निर्माण भइरहेका सामानहरू व्यवस्थित गर्न कार्यहरू भइरहेको छ। समयमै जात्रा सुरु समापन गर्न भैलखमा अनावश्यक अनाधिकृत व्यक्तिहरू नबस्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र यस बिस्के जात्रालाई सभ्य र भव्य रूपमा मनाउन सम्पूर्ण नगरवासीहरूलाई म अनुरोध गर्दै मेरो सानो कुरा यही राख्दछु। साथसाथै हामीले वडा वडामा हुने जात्राहरू महेश्वरी, ब्रह्माइनी र श्वेत भैरवको जात्रालाई पनि हामीले हाम्रो वडा वडामा हेर्नको लागि हामी भक्तपुर नगरपालिका 8 नम्बर वडाबाट पनि म सम्पूर्ण दर्शानु र अतिथिहरूलाई म अनुरोध गर्न चाहन्छु। र देउसुम्बेको दिनमा पनि हामीले वडामा नगरपालिकाबाट सञ्चालन गरिराखेको स्वास्थ्य स्वयंसेविकाहरू, नर्स बहिनीहरूलाई हामीले स्वास्थ्यलाई हरेक रूपले हामी व्यवस्थित गर्न हामी लागिरहेका छौँ। र जात्रामा सम्पूर्ण उपस्थित विभिन्न उपत्यका बाहिरका साथीहरूलाई पनि हामीले व्यवस्थित रूपमा खानेपानी, व्यवस्थित रूपमा सरसफाइ र सम्पूर्ण हामी नगरवासीहरू, वडावासीहरूले व्यवस्थित गर्नेछौँ भन्ने आशा गर्दै म यहाँहरूमा पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार, म रविन्द्र ज्याखो, भक्तपुर नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। सर्वप्रथम नयाँ वर्ष 2081 को सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस सँगसँगै नेपालीहरूको महान पर्व, ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको बिस्का जात्राको पनि उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। बिस्का जात्रा हाम्रो साझा जात्रा हो। जनस्तरबाट चलाइएका यी जात्राहरू सञ्चालन गर्न कुनै एक विशेष व्यक्ति या संस्थाको मात्र जिम्मेवारी हुँदैन। नागरिक स्तरबाट नै यो जात्रा हामी सञ्चालन गर्छौँ। बिस्का जात्रामा भैरवको रथ तान्ने, लिङ्गो उठाउने र ढाल्ने मात्र गरिँदैन। ती त महत्त्वपूर्ण जात्रा नै भए, ती बाहेक पनि हाम्रा टोल टोलमा पनि थुप्रै थुप्रै जात्राहरू छन् जसमा हजारौँ र लाखौँ जनताहरू सांस्कृतिक गतिविधि गरेर मनाउने गर्छन्, सहभागी हुन्छन्। र यो जात्रा हामी प्रत्यक्ष रूपमा यहाँका जनताले हेर्छन्। हाम्रा पाहुनाहरू उपत्यकाका र विभिन्न जिल्लाका हाम्रा आफन्तहरू जनताहरूले पनि हेर्छन्। यस सँगसँगै विदेशी पाहुनाहरू पनि थुप्रै आउनुहुन्छ हाम्रो परिचय हेर्नका निम्ति, परिचित हुनका निम्ति। यस सँगसँगै आजभोलि मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत संसारभरिका जनताहरू जसले जात्रालाई माया गर्नुहुन्छ उहाँहरूले पनि प्रत्यक्ष रूपमा अवलोकन गर्नुहुन्छ। त्यसैले बिस्का जात्रा भक्तपुरको मात्र जात्रा होइन, यो विश्व प्रसिद्ध जात्रा बनिसकेको छ। यो जात्रालाई सभ्य, भव्य, अनुशासित र मर्यादित रूपमा मनाउनका निम्ति म सम्पूर्णमा आह्वान गर्दछु। भक्तपुर नगरपालिकामा ठाउँ ठाउँमा जात्रा हुन्छ। त्यसमध्ये 9 नम्बर वडामा ब्रह्मायणीको जात्रा वैशाखको 2 गते 3 गते हुन्छ। त्यस्तै गरी तोचागण्डेको जात्रा हुन्छ, बालकुमारीको जात्रा हुन्छ, अनि श्वेत भैरवको जात्रा हुन्छ, महेश्वरीको जात्रा हुन्छ र त्यस्तै गरी तलातुन्ची गणेशको पनि जात्रा हुन्छ। हाम्रो वडामा मात्रै पनि 7वटा जात्रा छ। यो बिस्का जात्राको अवधिमा 4 गते देउसुम्बेको जात्रा हुन्छ, 5 गते फेरि पनि भैरवको रथ तान्ने जात्रा हुन्छ। 8 रात 9 दिनसम्म चल्ने यी जात्राहरू सम्पूर्ण भव्य रूपमा, संयमित रूपमा मनाउनका निम्ति हामी सबैले आआफ्नो ढङ्गबाट मेहनत गरौँ। कसैबाट पनि अवाञ्छित गतिविधि नहोस् र यो जात्रालाई संयमित बनाउनका निम्ति हामीले यो जात्रा अवधिभर मदिरा तथा लागु पदार्थ बिक्री वितरणमा पनि रोक लगाएका छौँ। सम्पूर्ण व्यवसायीहरूलाई पनि व्यवसाय र नाफा मात्र नहेरिकन जात्राको अनुशासन, जात्रा हाम्रो सभ्यतालाई पनि परिचित गराउनका निम्ति दायित्व निर्वाह गर्नुहुने अपेक्षा पनि छ। सम्पूर्ण श्रोतागण, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई जात्रालाई सुव्यवस्थित रूपमा सञ्चालन गर्नका निम्ति नागरिक स्तरबाट नै स्वयंसेवकको भूमिका निर्वाह गर्नका निम्ति आह्वान गर्दछु। पुनः एकचोटि नयाँ वर्ष 2081 र बिस्का जात्राको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भक्तपुर नै जात्रामय हुन्छ यति बेला। त्यसकारण जात्राको समयावधिमा नगर सफा पनि राख्नुपर्छ जताततै फोहोर नगर्नुहुन पनि अनुरोध गर्दछु र पेटीहरूमा अनधिकृत रूपमा सामानहरू बेचबिखन नगर्नुहुन पनि अनुरोध गर्दछु, किनभने जात्रामा हजारौँ मान्छेहरू ओहोर दोहोर गर्छन्। सहज रूपमा पैदल यात्रा गर्ने अवसर दिउँ। मोटरसाइकल, तीन पाङ्ग्रे, चार पाङ्ग्रे सवारी साधनहरूले पनि डिस्टर्ब हुन सक्छ। त्यसकारण अनावश्यक रूपमा ती सवारी साधनहरू जात्रा हुने स्थलमा पनि प्रवेश नगराउनु हुन अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाले सबै जात्रा हेर्ने दर्शकहरू, महानुभावहरूको निम्ति सहजताको लागि केही खुल्ला ठाउँहरू पार्किङ स्थलको रूपमा व्यवस्था गरेको छ। ती पार्किङ स्थलहरूमा आआफ्ना सवारी साधनहरू पार्क गरेर अनि जात्रा हुने स्थलमा पैदलै हिँडेर यहाँहरूले जात्रालाई व्यवस्थित गरिदिनु भयो भने अझै राम्रो हुन्छ। नगरलाई सफा पनि पारौँ, नगरलाई स्वच्छ पनि बनाऊँ, नगरलाई सांस्कृतिकमय पनि बनाऊँ र सँगसँगै यो ठाउँलाई सभ्य सुसंस्कृत बनाउनका निम्ति सबैबाट सहयोगको अपेक्षा पनि गर्दछु। हाम्रा नगरपालिकाका कर्मचारीहरू, सफाई कर्मीहरू जात्रा भन्नुहुन्न, बिदा भन्नुहुन्न, उहाँहरू निरन्तर खटिरहनुहुन्छ। हामी जनप्रतिनिधिहरू पनि हरेक जात्रामा यहाँहरू सँगसँगै हुनेछौँ। त्यसैले हाम्रो जात्रालाई सबैका निम्ति हेर्न लायकको जात्रा बनाऊ, यही अनुरोध गर्दछु। धन्यवाद।
जिगु नां लक्ष्मी प्रसाद यमिखा, 10 नम्बर वडा वडाध्यक्ष खः। थ्व वइगु नव वर्ष 2081 साल याउ दक्व जनता टेउ ज्यास नैपु वर्ग याउ हित ज्वेम सुस्वास्थ्य कामना या। जके नपाङ थ्व 81 साल याउ सु अवसर खे ख्वप सः खंगु छौ न्यौ जानकारी बिया लागि अवसर यो बिया दिउ जुलिङ उकिता जके नपाङ धन्यवाद बिया। झिगु भक्तपुर नगरपालिका बिस्का जात्रा सिलसिलाखे 27 गते निसिम बिस्का जात्रा सुर्जी वनलिपा 10 नम्बर वडाखे 2 गते महालक्ष्मी जात्रा सुर्जी। महालक्ष्मी व महाकाली जात्रा खे महालक्ष्मी एरिया चाइलक महाकाली व नपान नपान चाइल अले वो दठुटो भुलाछे खलुवाके जात्रा सुर्जी बनी। उकी सहभागी जुय एको दाजु किजापिसङ खकुबेता ग्वाली थाप्ले नं नपाया थिन ग्वाली दिइरह यको यको शुभकामना बे ग्वाली दिइरह मटिङा। साथसाथै उखुनुए दिने झी क्वाठन्डौ क्वाटिपुको गने न जात्रा ये क्वाटिपाक गने जात्रा खे अनि क्वाटिपुको या छौ समिति द वो समिति जात्रा यङ सुथा निसिन 2 बजे 3 बजे तक वो जात खकुबिया चाहेको जात्रा सूर्य वो क्वाठन्डौ क्वा नगान्चा कमल विनायक ठेकन चाहेको क्वाठन्डौ हे जात्रा हय वो जात्रा सिडेके ज्याए। अले अना वेकअप दक्को अना खु नेगु खट वो ठासे जमा जियो बालकुमारी जी मेमे जा खटन अना जम्मा जुयो एक आपसे जात्रा सूर्य योजना अठे जुगु जुजुनि वो जात्रा न भव्य रूपमा बालिरा मटियाङा डको समिति आफू वो दाफा भजन याफू सिनङ ग्वाली यही मटियाङा। अठे थो नव वर्ष खे छिसङ वडा कार्यालय नगरपालिका अन्तर्गत छि टेबल टेनिस हल मस्त मेते खो टिटी हल त छिसङ थो वर्ष खे आर्थिक वर्ष खे सूर्य जग छि मट्टी यहाँ चुङ्गाउट एको घचघचे यहाँ चुङ्गाउट करिब करिब वो ज्या सिधठी वो साथसाथै वही ठासे बेखाले छि तिथि स्वास्थ्य चौकी न छि ज्या सूर्य जग सञ्चालन या जग एकदम हने मचौँड थो आर्थिक वर्ष खे स्वास्थ्य चौकी न छि सञ्चालन या जग मट्टी चुङ्गाउट छि साथसाथै थो वर्ष खे छि क्वाठन्डौ सरस्वती स्कुले छि लोटन से ज्या जियो सोंड तरसा थो वर्ष खे छिसम विभिन्न फलचा योजना दिएको ज्या सोचौँड नले उपभोक्ता समिति मार्फत छिसम ज्या या जग उपभोक्ता समिति छिसम ज्या सोचौँड। साथै थो स्वास्थ्य बान्लाके लागि थो शरीर बान्लाके लागि छिसम छिकुङ व्यायाम सूर्य चौँड वो छिकुङ व्यायाम खेनौ दक्को ड के पुन छय सुथ्यान 1-1.5 घन्टा टक छिकुङ व्यायाम सूर्य चौँट वेकअप नान यको यको शुभकामना बे। थो वइगु आर्थिक वर्ष 81 साल यागु बांलै सु ज्वेम सुभिन ज्वेम थो बिस्का जात्रा सिलसिला खे झिसन संसारे मरु भक्तपुर याउ रथ जात्रा साल्यो ख साल्यो जात्रा खे नफा नफा जिन्य एकदम भव्य रूपमा बांला ए जो जुन ल्वापु मजिउ अपाम केके एकदमै बांला जात्रा खे थो विस्तार थो विकृति त बामलाओ सन्देश अपाङ के ज्या त अझ ज्या लोपु मया ज्या इ ज्वे मराउ जि मतिया ए लोपु जुपुन यदि ए अपाङ के पुन दतरसा प्रशासन वेक पिन्दा हय जोङ हय अथवा मी फुटेज त थासे थासे के नरसा एकदम मे बालै जिता छौ छु लगेर सा ओ फुटेज जोम्पु खाने डपु मन्टेटा मल मल ए ठो व्यक्ति गना डरक छिसन खोज तलास या तरसा पक्का न वो लोपु बिस्तारन टवानी छकमखु न्यकमखु यको ए न्यगु सुङु वर्ष ए मालेकुले ज्याय तरसा ठो लोपु अवश्य तानी ठो लोपु खे या मजुरा सन्देश छि दकोस्नम बेम प्रशासन लगायत या पुन देश व जन छि भक्तपुरवासी तेसँग ठ ठ क्या मेपिन्दा ठ ठ सन्तान डेटा ल्वाय मजुरा सन्देश बेम झिसन टोनेगु टोङ हो हलायागु अझ ज्या मयाङ सुव्यवस्थित तरिका झिसन थगु जात्रा त बालाक भैलख लगायत या चिया दक्को चियाउ देवी यता न अझै एहे बालाको झिसन जात्रा त हने यंगे दतरसा अझ थप जात्रा त छिथा बालैरह जि पूर्ण विश्वास। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
केन्द्रीय मानन्धर संघको आयोजनामा भएको बागमती प्रदेशस्तरीय धिमे बाजा प्रतियोगिता शनिबार सम्पदा स्थल तचपाल टोलमा सम्पन्न भएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले उक्त कार्यक्रमको उद्घाटन गर्दै धिमे बाजा नेवारहरूले महत्वपूर्ण जात्रा पर्वहरूमा बजाइने मौलिक बाजा हो र यो बाजा बजाउने सिप नयाँ पुस्तामा हस्तान्तरण भइरहेको र यस्ता किसिमका प्रतियोगिताले नयाँ पुस्तालाई थप उत्साहित गर्ने समेत उहाँले उद्घाटनका क्रममा बताउनु भएको छ। भक्तपुर नगरपालिकाले संस्कृतिलाई जीवन्तता दिन हरेक वर्ष विभिन्न बाजागाजाहरूको संरक्षण गर्दै आएको र बाजा गुरुहरूलाई समेत सम्मान गर्दै आएको उहाँले बताउनुभयो। भक्तपुरमा रहेका मूर्त र अमूर्त सम्पदाहरू हाम्रो साझा सम्पत्ति हो। साझा सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी पनि हामीहरूकै साझा भएको प्रमुख प्रजापतिले बताउनुभयो। नयाँ पुस्तालाई संस्कृतिको महत्वबारे बुझाउन भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम बनाएर सबै विद्यालयहरूमा पढाइरहेको र यसले नयाँ पुस्तामा संस्कृति संरक्षणको चेतना जागृत हुँदै आएको समेत बताउनुभयो। प्रतियोगितामा लुनिबा धिमे खल सूर्यविनायक नगरपालिका सिरुतार पहिलो, ताथली धिमे खल चाङ्गुनारायण नगरपालिका दोस्रो र श्री राजगणेश धिमे खल मध्यपुर धिमे नगरपालिका तेस्रो हुन सफल भएको थियो। पहिलो हुनेलाई नगद 25,000, धिमे बाजा 2वटा, भुच्छा र शिक्षा एक एक जोड, दोस्रो हुनेलाई नगद 15,000, धिमे बाजा एकवटा र भुच्छा एक जोड र तेस्रो हुनेलाई नगद 10,000 र धिमे एकवटा प्रदान गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर, केन्द्रीय मानन्धर संघका सचिव गजेन्द्र मानन्धर, कार्यक्रम संयोजक तुलसी काजी मानन्धर, भक्तपुर जिल्ला मानन्धर युवा संघका अध्यक्ष बाबुकाजी मानन्धर र के के मानन्धरले समेत सो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नु भएको थियो। खानेपानी मन्त्रालयका माननीय मन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा मेलम्ची खानेपानी आयोजनाको दिगो व्यवस्थापनबारे चैत्र 22 गते बिहिबार सिंहदरबारमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा सरोकारवालाहरूबीच मेलम्ची खानेपानीको हाल कायम भएको हेडवर्क भन्दा 900 मिटर माथि सार्कथलीमा नयाँ हेडवर्क निर्माण गर्ने विषयमा छलफल भएको थियो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले मेलम्ची खानेपानी आयोजना ढिलाइ हुनुका कारण र आयोजना निर्माणका क्रममा देखिएको भ्रष्टाचारबारे छानबिन हुनुपर्ने बताउनुभयो।
देशकै गौरवको आयोजनाको रूपमा सञ्चालनमा भएको मेलम्ची खानेपानी आयोजनाको वैकल्पिक स्रोतहरूको खोजी हुनु आवश्यक भएको बताउँदै उहाँले खानेपानीको स्थानीय स्रोत उपयोग गर्ने विषयमा धेरै छलफल भए तर कार्यान्वयन भने हुन नसकेको बताउनु भएको छ। देश निर्माणका ससाना आयोजनाहरूमा विदेशको भर पर्दा नेपाल उपनिवेश हुने खतरा बढ्ने बताउँदै उहाँले खानेपानीको दिगो समस्या समाधानको लागि स्थानीय पालिकाहरूसँग समन्वय गरेर अगाडि बढ्नु उचित हुने बताउनुभयो। काठमाडौँ केन्द्रित विकासले गर्दा यहाँ धेरै प्रदूषण, ट्राफिक जाम, अपराध, खानेपानी समस्या, अव्यवस्थित आवास योजनाहरू सञ्चालन भइरहेको बताउँदै उहाँले काठमाडौँ उपत्यकामा बसाइसराई रोक्नुपर्ने र सरकारले देशको सन्तुलित विकासतर्फ ध्यान दिन आवश्यक भएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विदेशी लगानी, ऋण र अनुदानबाट देशले आर्थिक समृद्धि हासिल गर्न नसकेको बताउँदै देशका गौरवका आयोजनाहरूमा राज्यले नै लगानी गर्नुपर्ने बताउनुभयो। भक्तपुरमा पुरानै पाइपलाइनहरूबाट मेलम्चीको पानी वितरण भइरहेको अवगत गराउँदै उहाँले खानेपानीको वैकल्पिक स्रोत संरक्षण र नयाँ स्रोतको खोजी अपरिहार्य भएको बताउनुभयो। त्यसैगरी मेलम्चीको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन होल्मो सार्कथलीमा हेडवर्क निर्माण गर्ने विषयमा आपत्ति जनाउँदै सार्कथली आफैमा जोखिमयुक्त ठाउँ भएको बताउनुभयो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय तोसीमा कार्कीले खानेपानीको दिगो समस्या समाधानका लागि मेलम्चीको विकल्पहरूको खोजी हुनुपर्ने बताउँदै उपत्यकामा रहेका खानेपानीका मुहान र स्रोतहरू संकलन गर्नुका साथै आकाशे पानी संकलनबाट पनि खानेपानी समस्या समाधान हुने धारणा राख्नु भएको थियो। खानेपानी मन्त्री माननीय राजेन्द्र कुमार राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मन्त्रालयका सचिव सुरेश आचार्यले कार्यक्रमको उद्देश्यमाथि प्रस्ताव पार्दै मेलम्ची खानेपानी आयोजनालाई दिगो व्यवस्थापन गर्ने हेतुले सरोकारवालाहरूसँग छलफल कार्यक्रम गरिएको बताउनुभयो। उहाँले मेलम्चीमा भएको लगानी फलदायी रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यकामा स्थायी रूपमा पानी पथान्तरणको व्यवस्थामा मन्त्रालयले जोड दिँदै आएको समेत बताउनु भएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नेपाल कर्मचारी समाजद्वारा प्रकाशित 2081 सालको भित्तेपात्रो चैत्र 22 गते शुक्रबार एक कार्यक्रमबीच सार्वजनिकीकरण गर्नुभएको थियो। सोही अवसरमा आयोजित नेपाल कर्मचारी समाजद्वारा प्रकाशित सन्देश बुलेटिनको अन्तर्क्रिया तथा नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले कर्मचारीहरूमा पठन संस्कृतिको विकासलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। देश विकासको लागि कर्मचारीहरूले संवेदनशील ढंगले काम गर्नुपर्ने भन्दै उहाँले विदेशी लगानी र ऋण तथा अनुदानमा देशको समृद्धि सम्भव नहुने बताउनु भएको छ। जनप्रतिनिधिको निर्देशन अनुसार कर्मचारीहरूले काम गरे संस्थाको दिगो विकास हुने बताउँदै उहाँले आफ्नो व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर देश र जनताको हितमा काम गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले जनप्रतिनिधि र कर्मचारीहरूबीच समन्वयात्मक ढंगले काम हुनुपर्नेमा जोड दिँदै कर्मचारीहरूले जनताको सेवालाई प्राथमिकतामा राखी काम गर्नुपर्ने बताउनुभयो। त्यसैगरी नेपालमा समाजवादी व्यवस्था स्थापना गर्ने नेपाल मजदुर किसान पार्टीको उद्देश्यलाई अंगीकार गर्दै भक्तपुर नगरपालिकाले समाजवादी मोडलमा काम गरिरहेको बताउनुभयो। जनताको साथ र सहयोगले भक्तपुर नगरपालिकाले सफलतापूर्वक आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको प्रश्न पार्दै शिक्षा र स्वास्थ्यमा भक्तपुर नगरपालिकाले प्राथमिकतामा राखी काम गर्दै आएको बताउनु भएको छ। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त भट्टराईले सूचना प्रविधि तथा डिजिटाइजेसनको युगमा सरकारी सेवालाई पेपरलेस बनाउनेतर्फ अगाडि बढ्नुपर्ने बताउँदै कर्मचारीहरूले आफूलाई तोकेको जिम्मेवारी निर्धारित समयभित्र इमान्दारीपूर्वक सम्पन्न गर्नतर्फ अग्रसर हुनुपर्ने बताउनु भएको छ। त्यसैगरी स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीबीच अन्योन्याश्रित सम्बन्ध रहने उल्लेख गर्दै अधिकृत भट्टराईले कर्मचारीहरूले सृजनात्मक ढंगले काम गर्न समेत प्रेरित गर्नुभएको छ। समाजका अध्यक्ष गौतम प्रसाद लासिवाले कर्मचारी समाजले नियमित रूपमा पुस्तक, पत्र पत्रिका प्रकाशन गर्दै कर्मचारीहरूको हकहित सुनिश्चित गर्ने कार्य गर्दै आएको बताउनु भएको छ। उहाँले कर्मचारीहरूबीच यस किसिमको सैद्धान्तिक छलफलले कर्मचारीहरू बौद्धिक स्तर पनि विकास हुने बताउँदै कर्मचारीहरू आफ्नो काम, कर्तव्य र अधिकारबारे सुसूचित हुन जरुरी रहेको समेत बताउनुभयो।
भक्तपुर नगरपालिका वडा नम्बर 8 कार्यालयको आयोजनामा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर वडाव्यापी महिला टग अफ वार डोरी तान्ने प्रतियोगिता आयोजना सम्पन्न गरेको छ। प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रममा सम्बोधन गर्नुहुँदै नेपाल क्रान्तिकारी महिला संघ भक्तपुर जिल्ला समितिका अध्यक्ष एवं बागमती प्रदेश सांसद सृजना साइजूले महिला दिवसको अवसरमा आयोजित डोरी तान्ने प्रतियोगिताले महिलाहरू पनि शारीरिक रूपमा बलियो हुनुपर्ने कुरा सिकाउने बताउनुभयो। महिलाहरू शारीरिक रूपमा कमजोर हुन्छ भन्ने धारणा गलत रहेको र शारीरिक रूपमा बलियो र निरोगी हुन महिलाहरूले पनि नियमित रूपमा शारीरिक रूपमा व्यायाम गर्नुपर्ने बताउनुभयो। विभिन्न शारीरिक समस्या लिएर स्वास्थ्य परीक्षणको लागि अस्पतालमा जाने 4 जना बिरामीमा 1 जनामा मानसिक रोगका लक्षण देखा परेको भनेर डाक्टरले बताउने हुँदा महिलाहरूले शारीरिक स्वास्थ्यको साथसाथै मानसिक स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्नेमा प्रमुख अतिथि सृजना साइजूले विशेष जोड दिनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद कोजुको सभापतित्वमा भएको उक्त कार्यक्रममा नेपाल क्रान्तिकारी महिला संघ 8 वडाका सदस्य एवं पूर्व महिला वडा सदस्य पञ्चलक्ष्मी दुवाल, वडा सदस्य सुमित्रा बोहजू लगायत महिलाहरूको लागि पनि खेलकुद गतिविधिको आवश्यकता रहेको उहाँहरूले बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले आधुनिक जीवनशैली, खानपान, प्रदूषण, धुम्रपान तथा मद्यपानबाट नसर्ने रोगको जोखिम बढिरहेको बताउँदै नसर्ने रोगको जोखिम न्यूनीकरणका लागि समुदायमा जनचेतना जगाउनु आवश्यक भएको बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरको आयोजनामा भएको सहरी स्वास्थ्य कार्यक्रमबारे स्थानीय तहका जनप्रतिनिधिहरूलाई कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले भक्तपुर नगरपालिकाले वडा वडाबाटै स्वास्थ्य सेवा प्रवाह गर्न वडा वडामा सहरी स्वास्थ्य केन्द्र स्थापना गर्ने उद्देश्य अनुरूप भवन निर्माण कार्य जारी रहेको बताउनुभयो। उहाँले स्वास्थ्य सेवा अत्यन्तै महँगो हुँदै गएको अवस्थामा भक्तपुर नगरपालिकाले गुणस्तरीय सेवा प्रदान गर्न सय सयको खोप अस्पताल सञ्चालन र अस्पतालबाट दैनिक 800 भन्दा बढी बिरामीहरूले स्वास्थ्य सेवा प्रदान गर्दै आएको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख अस्मिता ओझाले सहकारी स्वास्थ्य कार्यक्रमको उद्देश्य र भक्तपुरमा त्यसको अवस्थाबारे प्रस्तुतिकरण दिँदै नसर्ने रोगबारे अभिमुखीकरण गर्ने कार्यक्रमको प्रमुख उद्देश्य रहेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको मूर्त र अमूर्त सम्पदाहरू देशकै साझा सम्पत्ति भएकोले सबै मिलेर त्यसको संरक्षण गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। बाराही मन्दिर जीर्णोद्धार तथा संरक्षण समितिको आयोजनामा बाराही खत निर्माणमा सहयोगीहरूको सम्मान कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले भक्तपुरका जनताको सिप, परम्परागत प्रविधि तथा स्थानीय स्रोत र साधनहरूको प्रयोग गर्ने उद्देश्यले सबै सम्पदाहरू उपभोक्ता समिति मार्फत निर्माण कार्य भइरहेको स्पष्ट पार्नुभयो। नयाँ नयाँ भौतिक विकास मात्रै नभई सयौं वर्ष पुराना सम्पदाहरूको संरक्षण झन महत्वपूर्ण कार्य भएको बताउनुभयो। विदेशीहरूको सहयोगमा निर्मित सम्पदाहरूले हाम्रो इज्जत नरहने स्पष्ट पार्दै हाम्रो कला र संस्कृतिबारे जानकारी नभएका विदेशीहरूको सहयोगमा सम्पदाहरू निर्माण गरिएमा हाम्रो मौलिकतामाथि अतिक्रमण हुने खतरा रहेको र जीवनकालमा राम्रो कार्य गरेमा पछिसम्म अरूले सम्झने गर्ने समेत उहाँले बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण गोराले संस्कृति नै हाम्रो पहिचान भएकोले त्यसको संरक्षण आवश्यक रहेको बताउँदै हामीसँग भएको सिप र संस्कृति नयाँ पुस्तामा हस्तान्तरण गर्न संस्कृतिले जीवन्तता पाउने बताउनुभयो। बाराही मन्दिर जीर्णोद्धार समितिका सल्लाहकार हृदयचन्द्र वैद्यले जीर्ण भइसकेको बाराहीको खत बनाउन सहयोग गर्नु भएकोमा धन्यवाद ज्ञापन गर्दै संस्कृति संरक्षणमा नयाँ पुस्ता अगाडि आएकोमा खुसी व्यक्त गर्नुभयो। बाराही मन्दिर जीर्णोद्धार समितिका अध्यक्ष कृष्ण सदन अवालको सभापतित्वमा भएको उक्त कार्यक्रममा आर्थिक सहयोग गर्नेहरूलाई प्रमुख अतिथि प्रजापतिले प्रशंसा पत्र वितरण गर्नुभएको थियो। बाराही खत निर्माण गर्न स्थानीय जनताबाट रु 43,06,642 सहयोग संकलन भएको र त्यसमध्ये 6,94,037 बैंक मौजदात बाँकी रहेको तथा अरू सबै खर्च भइसकेको कुरा समितिका कोषाध्यक्ष पवन कुमार बल्लले जानकारी दिनुभएको थियो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं।
ख्वपसको आजको श्रृङ्खलामा बिस्का जात्रा एवं नववर्ष 2081 सालको उपलक्ष्यमा भक्तपुर नगरपालिका प्रमुख, उपप्रमुख लगायत भक्तपुर नगरपालिकाका वडा अध्यक्षज्युहरुको शुभकामना सन्देश तपाईमाझ प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विभिन्न गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। र अन्त्यमा बिस्का जात्रा र नववर्ष 2081 सालको सम्पूर्ण श्रोता मित्रमा ख्वपस परिवारको तर्फबाट पुनः एकपटक शुभकामना व्यक्त गर्दै म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवार बिदा हुन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।